सम्पूर्णमा नमस्कार, शुभ बिहानी, दोब्रो युत्रो। जाँदैछौँ पार्ट टाइममा। हिजो ब्रेक भयो, अस्ति र त्योभन्दा अघिल्लो दिन गइयो। अनि हिजो चाहिँ सपिङ गर्न गएको थिएँ र आज चाहिँ फेरि पनि बोलाउनु भएको छ इमर्जेन्सी कल र गइँदैछ। अब छोड्नु भएन नि त होइन काम। आज चाहिँ अलिक छिटै गएको छु टाइममै, न त प्रायः चाहिँ बसको लागि कुदेको कुदै हुन्थ्यो टाइमिङ नमिलेर भनौँ या अलिकति ढिलो भएर अगाडि रेडी हुँदा हुँदै पनि ढिलो हुन्थ्यो, यस्तै छ। अनि आज बिहानै उठेर मोबाइल खोलेर हेरेको, आज मेरो प्यारी बहिनीको बर्थडे रहेछ। ह्याप्पी बर्थडे खुइली। उफ, अब फोन पनि गरेको के अरे अफ हुनुहुन्थ्यो, सायद तपाईँ पनि ड्युटीमा पुगिसक्नुभयो कि ड्युटीमा हुनुहुन्छ थाहा छैन है। राम्ररी मनाउनु होला बर्थडे, अब विदेशमै भए पनि। अब भेटौँला कुनै दिन अर्को आउने दसैँ तिहारमा। बस आयो, अब पस्ने बसमा। आज पनि डेली एक्टिभिटिज आउँदैन खासै, आयो भने नि यसो मिलाएर खिची हेर्छु हल्का फुल्का है त। सधैँको जस्तो आइपुगेको छु पार्क माक्सिमारमा, यी बसबाट ओर्लेर। त्यहाँनिर ट्रेन छ, ट्रेन चढेर जाने। र हजुरहरूलाई के अपडेट दिन चाहन्छु भने नि, अहिले राजेशले यो पोलिटिकल कुराहरू किन गर्दैन, नेपालको कुरा किन गर्दैन भनेर सोचिराख्नु भएको होला नि। सब थाहा छ के भइरहेछ कसो भइरहेछ, अप टु डेट नै छु, तर नबोलेको। किनभने अहिले नेपालको पोलिटिक्स, नेपालको सिचुएसन यस्तो भल्नरेबल कन्डिसनमा छ होइन, कसलाई विश्वास गर्ने कसलाई नगर्ने सिचुएसनमा छौँ क्या हामीहरू। अनि अचम्म लाग्छ हेर्दाखेरि नेपालीहरू डिभाइडेड होइन, दिमाग लाउनु छैन, जसले जे भन्यो पनि पत्याइदिइरहेछ, जसको कुरा पनि विश्वास गरिदिइरहेछ। बिहान बिहानै के राजनीतिको कुरा गरेको भनेको होला नि, गर्नु पऱ्यो नि त, कहिलेकाहीँ चुसुक चुसुक दिइराख्नु पऱ्यो। एकैछिनमा विश्वास गरिदिने अनि एकैछिनमा फेरि डाउन गरिदिने, बेइज्जत गरिदिने, विरोध गरिदिने, होर्रेमा हिँडिरहेको छौँ जस्तो लाग्छ क्या। त्यसै नेपालीहरूको आइक्यू वर्ल्डमै लोएस्ट भनेर भन्दैन नि। यो कुराहरू यस्तो यस्तो कुराहरू विचार गरेर चाहिँ अहिले म बोल्दिनँ, एकदमै न्युट्रल, बायस्ड पनि छैन तर न्युट्रल बस्तेको। आउँछ मेरो पनि कुराहरू आउँछ ब्याक टु ब्याक। अलिकति आफ्नो कार्यव्यस्तताका कारण पनि कति साह्रो यिनीहरूलाई भनिराख्नु भनेर अहिले आफ्नै जिन्दगीमा फोकस गर्दैछु, आफूले आफैलाई माया गर्न सिक्दैछु। त्यही हो। यो चाहिँ मेरो ठाउँ, पार्ट टाइम गर्ने ठाउँ, क्याटरिङ भन्छ, क्याटरिङ क्वात्रेज, धेरै ठुलो छ, क्रोएसियाको सेकेन्ड ठुलो क्याटरिङ। यस्तो गाडीहरू लाइनै हुन्छ, 25-30वटा गाडीहरूबाट चाहिँ सामानहरू आउँछ होइन यहाँनिर। अनि यहाँभित्र बसेर ड्याङ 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 सरसफाइ गर्ने, धन्दा मोल्ने। फेरि यो चाहिँ मेरो फुल टाइम जब पनि होइन, पार्ट टाइम जब हो। हाम्रो प्यारी सविता सिस्टर र उहाँको हस्बेन्डले चाहिँ मलाई यहाँ यो अपर्च्युनिटी दिनुभएको छ, फेरि पनि धन्यवाद भन्न चाहन्छु। हजुरहरूलाई त जति भने पनि धन्यवाद, जति धन्यवाद दिए पनि कमै हुन्छ सायद, किनभने परदेशी ठाउँमा, बिरानो ठाउँमा एउटा नेपाली, एउटा युवा केटो होइन, अलिकति अवस्था नाजुक नाजुकै भइराख्दाखेरि पनि मन चाहिँ अतालिएको थिएन, तर सानो चिनजानको भरमा सहयोग माग्दाखेरि उहाँहरूले यो पार्ट टाइम मलाई मिलाइदिनु भएको छ र यसैले नै म आफ्नो जीविकोपार्जन गरिरहेको छु यो ठाउँमा। हजुरहरूलाई फेरि पनि सम्झिँदै धेरै धेरै धन्यवाद। हेलो गाइज, आज यी कोही हुनुहुन्न त्यही भएर देखाइदिइहालेको। यो चाहिँ मेरो पार्ट टाइम गर्ने वर्क प्लेस स्टेवार्ड हो, ठुलो स्टेवार्ड छ। यो क्रेटतिर चाहिँ, यो बक्सतिर चाहिँ सेभेन डिसहरू, प्लेटहरू होइन, अनि क्याटरिङमा गएको सामानहरू आउँछ। अनि यही सामानहरू चाहिँ अब यहाँ एरेन्ज गर्ने, सफा गर्ने, मिलाउने होइन, सबै सेक्सन सेक्सन छ, पुरै सिस्टममा छ। धेरै ठुलो क्याटरिङ क्या। अब इटलीमा मैले पनि प्रिमियर होटलको ब्याङ्क्वेटमा काम गरेको थिएँ होइन, एउटा अब क्याटरिङै हो त्यो पनि, क्याटरिङ भनौँ ब्याङ्क्वेट भनौँ, तर त्योभन्दा चाहिँ धेरै ग्रान्ड छ यो, धेरै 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 महाग्रान्ड। यहाँ काम सुरु भइसकेपछि रोकिँदैन। अब आज यति भाँडा मोलेर जान्छु, यति सकाउँछु अनि जान्छु भन्ने हुँदैन, यहाँ सकिँदै सकिँदैन क्या, इन्फिनिट अनलिमिटेड हुन्छ। अनि कतिसम्म सकिन्छ, अर्डरहरू कति छ त्यो अनुसारको कामहरू चाहिँ सकेसम्म छिटै भ्याएर अन्त जाने गरेको छौँ। प्रायः 10 घन्टा 12 घन्टाको ड्युटीहरू हुने गरेको छ यहाँनिर चाहिँ। रमाइलो छ ठाउँ। अब यस्तो ठाउँमा काम गर्नु पायो भने चाहिँ विदेश आएको पनि सार्थक हुन्छ। भ्यालु फर मनी, जति काम गर्यो त्यति पैसा हुने ठाउँ हो। यहाँ थुप्रै नेपालीहरू हुनुहुन्छ, 90 जना जति नेपालीहरू चाहिँ यहाँ काम गरिराख्नु भएको छ। अनि।
एकदमै राम्रो हुनुहुन्छ सबैजना, फ्रेन्डली पनि हुनुहुन्छ होइन, त्यस्तै छ। I'm still in part time. आज त्यस्तो बेलुकासम्म काम त रहेनछ होइन, तर गाह्रो काम छ यो। यो घरमा पुरा बोतल छ, बोतल बोतलै बोतल, प्लास्टिकको एक साइडमा 50वटा अनि बोतल सिसाको 40वटा यता गरेर चाहिँ आज बोतल गर्ने कार्यक्रम रहेको छ। अनि नेपालतिर चाहिँ कबाडीहरूले मात्र बोक्छ भन्छ होइन, होइन यहाँ चाहिँ यत्रो ठुल्ठुलो क्याटरिङ रेस्टुरेन्टमा पनि बोतलको चाहिँ डिपार्टमेन्ट अलग्गै राखेको हुन्छ। एउटा बराबर कति 10 सेन्ट आउँछ, मैले पहिले पनि कन्भर्ट गरेर त्यो साटेको देखाएको थिएँ नि होइन। यहाँ ठुल्ठुलो कम्पनीहरूले पनि बोतल स्टोर गरेर राख्छ, रिसाइकल गर्दो रहेछ क्या। अनि अहिले चाहिँ यहाँ टन्नै छ, ढाड कम्मर दुखिसक्यो निहुरिँदा निहुरिँदाखेरि। साथीहरू पनि गरिराख्नु भएको छ, अब देखाइनँ अलिकति यस्तै हो, अब यस्तै छ है। 1:30 भयो अहिले चाहिँ यहाँ। भ्लग अलिकति ढिलो आउँछ होला, माइन्ड नगर्नु है त, म स्टिल काममै छु। ल आजको पार्ट टाइममा चाहिँ भित्र अलिकति काम अनि यो बोतलहरू गन्ने काम थियो, प्लास्टिकको सिसाको सबै मिलाएर अब चाहिँ फर्किँदैछौँ है। आज 8 घन्टाको पार्ट टाइम गरियो। यो पछाडि देखिँदै गरेको बोतलहरूको हो। म चाहिँ अहिले क्याटरिङमा छु। अब आजको ड्युटी सकाउने। ल अरू केही छैन, अब बिहानदेखि भनिरहेको थिएँ होइन, आफ्नो ठाउँको चाहिँ माया लाग्छ, तर अहिले अलिक नबोलेको म यो कुराहरूमा, किनभने धेरै नै डिभाइडेड, धेरै नै बाइस्ड भएको छ हाम्रो नेप्लिज पपुलेसन होइन, आम जनमानसहरू। अनि डेली एक्टिभिटिज पनि अब खासै देखाएको छैन, अब यहाँ देखाउनु मिल्दैन, पार्ट टाइममा आएको छु। यस्तै छ। मेरो बहिनी सायरालाई फेरि पनि ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना, असीमित शुभकामना। तिमीले चाहेको इच्छाको सम्पूर्ण कुराहरू पुरा होस्। हजुरहरूले पनि आज मेरो बहिनीलाई बर्थडे विस गर्नुहोला भन्दै आजको यो भ्लगलाई यहीँ एन्ड गर्न चाहन्छु। हस् त, नमस्कार, जय मातृभूमि, जय नेपाल।